हामी चाहिँ माछा पोखरीनिर यो ब्ल्याकबेरी खाइरहेको छौँ।
यो उताको नेट यहाँ पनि टिपिरहेको छ।
ठिक छ होला।
ल, टिपिरहेको छ।
बजारले खान सकिँदैन हामी हो। ल ल साथीहरू, कति खानु हो? बाबा नि ठुलो मोमो। ढिकी है साथीहरू, हामी चाहिँ पहिले पहिले सानो हुँदाखेरि, म बिहा गर्नुभन्दा पहिले यहाँ एकदमै ढिकी कुट्थेँ। अनि बिहा गरेर पनि त्यत्रो वर्ष भइसक्यो। अनि त्योपछि यहाँ रोटी पोल्दै हुनुहुँदो रहेछ हाम्रो लागि। ए, सुकुटी पनि रहेछ यहाँ।
मकैको रोटी भएर नराम्रो भएछ, के नहालेर।
यही सुकुटीबाट अस्ति घर सबै नोक्सान भएको है हाम्रो। मैले आमाले गर्दा यहाँ यसरी सुकुटी बनाएर रहेछ, एउटा भेडा सिँगै काटेर यो यहाँबाट चाहिँ आगो लागेर सबै घर नष्ट भएको साथीहरू। ल, रक्सी चाहिँ आगो फुकेर बालिसक्यो। अब यो तातेपछि फ्याँकेर अर्को चिसो राख्नुपर्छ। छ सातवटा धान गर्नुपर्छ।
जुक्ति भयो यार।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म गेरु फाँटदेखि चाहिँ भ्लग बनाउँदैछु। अहिले चाहिँ 9:30, 10 कति बज्यो, मैले एक्ज्याक्ट हेरेन। अनि म चाहिँ हाम्रो माइली आमानिर चाहिँ खाना जान लागेको, हामी फ्यामिली जाँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भ्लगलाई सुरुवाती गर्दैछु बल्ल है साथीहरू। लु, स्याङ्गे झरना हेर्नुहोस्। We are here right now. हाम्रो मामा घर त यस्तो बनाएछ नि त, काइला मामाको घर त यता नि बनाएर रहेछ त। ए, काइला मामाको घर त एक वर्षपछि होइन हामी म आएको, यस्तो बनाएछ, खतरा बनाएछ। ल साथीहरू, हाम्रो साइली आमा घर कहाँ चाहिँ र पछि पाखे कराकले तोकै दिगन त भयो। यार क्या आया ओ बजा, ओ बजा, तेल खाबा। ओ दिदी, के मजा खाबा? हाम्रो दिदीहरू, मथेहरू चाहिँ साइली आमा, के अरे, साइला मामाको घर, मेरो साइला मामाको घर। अझ यता चाहिँ मान्छे बित्या रहेछ, हाम्रो साथी हिरा गुरुङको बज्यै बित्नु भएको रहेछ। बज्यै बित्नु भएको रहेछ हिजो। हामी पनि हिजो आइपुगेको। अब एकछिनमा आमा किम्बु खानेकुरा त किम्बु त म नि खान्छु है, म नि खान्छु। हेर्नुहोस् है, म किम्बु टिप्छु। ए, घेर्मु त, घेर्मु फाँटैभरि पो किम्बु रहेछ त है। केमा स्याप पसिन्छ? हाँ, स्याप पसिन्छ। आमा, कति धेरै फले रहेछ त। सुस्या आज त जा। कस्तो मिठो बाबु, गुलियो छ। यो चाहिँ मेरो साथी चिजकुमारीको घर हो। ए आमा, सब म आज पुरानो बाउ।
नमस्ते।
खेना आशिष दे। के थोङलोन मिनगले मुख्या आज के दे प्रेतमन अमेरिकारी। प्रेम गुरुङ कान्छाको बाबा खुसाइ। अनि इजुर आम्पा थेङ्गार खबा। हजुर, समलाल दाइ।
नमस्ते।
स्वागत छ समलाल दाइ मेरो युट्युब च्यानलमा।
ए, ल, ल, ल।
आम्जा, छिटै भइसक्यो। तपाईँको नि ठुलो होइन र? मेरो बाबुभन्दा सानो कि ठुलो दाइ?
हामी 65को हो।
हाम्रो नि लास्टको हो, 65 लास्टको हो। तेल खबा आम्जा। इजुर त यार। ए, सिमै मामा न आज भन।
नमस्ते सिमा।
त्यो त हाम्रो माइली आमा घर पुग्यौँ। जहाँबाट मिलिहाल्छ, अचम्म कुरा गर्छौ। मथाइ, आमा ठुली आमा, माइली आमा।
बजे, उसो बजे, उता पनि छन् बजे।
बजे, नमस्ते गर।
बज्यैलाई ढोकाउनु जा बाबु, जा जा, ठुलो बज्यैले ढोका परेर आएछ। बाबु, ए, छिरा पै बाफरे, खदा न्यो दे प्रला ङ्याल दो। हामी चाहिँ यहाँ आइपुग्यौँ, हाम्रो माइली आमानिर खाना बनाउनु भएको रहेछ। अहिले चिप्स लाग्छ त हजुरले बज्यै। माइली आमाको घर आइपुग्यौँ। हाम्रो बुढीमा। बुढीमा। ठुली आमा। ङाइ भिडियो बनाइसु। ठुली आमा। ठिरा त हाजी पथे। के गरे हौ? हजुर। आमै, रोटी त किन बोलायो होला ऊ? हाम्रो ठुली आमाको घरमा ङोल्स्यो। मेरो बुढाको छ्यामाको छोरी हो उहाँ चाहिँ, मेरो चाहिँ भाउजू नै हो। मैले त ङोल्स्यो भन्छु, सोल्टिनी भन्छु, पहिलेदेखि सोल्टिनी भनेको भएर। यहाँ रोटी पोल्दै हुनुहुँदो रहेछ हाम्रो लागि। ए, सुकुटी पनि रहेछ यहाँ। आमा।
नराम्रो भएछ, के नहालेर।
यही सुकुटीबाट अस्ति घर सबै नोक्सान भएको है। हाम्रो माइली आमाले गर्दा यहाँ यसरी सुकुटी बनाएर रहेछ, एउटा भेडा सिङ्गै काटेर यो यहाँबाट चाहिँ आगो लागेर सबै घर नष्ट भएको साथीहरू। लु, यस्तो नि हुँदो रहेछ। क्याउ खाँदा यहाँलाई खुक्मे नै मैले। चौचो नारे क्याउ? हँ? कति बजी खाजा ए नि? 6 बजे? 5 बजे कि कति बजे आइपुग्यो कुनि त? तेलन हिजो त अलि पानी उस भएर के अँध्यारो भएको। यहाँ चाहिँ आलु पनि, आमामामा, घेरौँ फाँटको आलु त भन्नै पर्दैन, कति राम्रो राम्रो ठुलो। यो चाहिँ अलिक मसिनो रहेछ। म अब हजुरहरूलाई के अरे माछा पोखरी लान्छु है, माछा भएको, माछा पालनमा लान्छु पोखरीमा। हाम्रो माइली आमाहरूको माछा पोखरी। लु, राजमा पनि फुलिरहेको रहेछ। यो नामै बिसमुरी हाम्रो छ्यामाहरूको। यत्रो ठुलो चौर छ, आमामामा, हेर्नुहोस् ल। यहाँदेखि टक्क स्याङ्गे छ र। बाबु, यता आइसक्यो त। Come on, baby. राजमा त खासै त्यति राम्रो त भएन, फुल्न थालेछ। लु, यहाँ माछा, यहाँ चाहिँ माछा टन्नै हुन्छ, माछा पोखरी। हाम्रो ठुलो बाले पहिले माछा खनिराखेर पोखरी बनाएर माछा पालेको थियो। ठुलो बाउ अहिले हुनुहुन्न। ठुलो बाउको शालिगमा जानुपर्ने हो त्यहाँ बाजेको। फुलहरू पनि केही नि ल्याएन फेरि। ल, एकचोटि यहाँ उस गरे बाबु। कता त घेर्नु गाउनेको त यो त घाँस हुन्छ नि त। यसलाई के भन्छ? मैले किम्बु भनिहालेँ, तर हो कि होइन?
काफल होइन?
कालो के त्यो ब्ल्याकबेरी होइन?
काफल भन्दैन यसलाई?
होइन।
किन?
ब्ल्याकबेरी भन्छ यसलाई।
काफल के हो त नि?
काफल होइन कि यो त?
ल।
ऐसेलु टाइपको जात, यो त थरी थरी हुन्छ नि त।
काफल भन्दै खाइरहेको थियो अस्ति।
यो ब्लुबेरी हो के? ब्ल्याकबेरी। यहाँ त विदेशतिर त यो त सबै यता, यता।
त्यो माछाको बच्चाहरू छ त।
ल हेर्नुहोस् साथीहरू, म त कति खानु होला हौ, हिजो आउने बित्तिकै बाटोमै।
हिजो नि खाएको।
कस्तो मिठो भयो। ब्ल्याकबेरी हो कि यो? है, अलिक पर्छ न। कति खानु, कति धेरै छ ल। हेर्नुहोस् त साथीहरू, ल ठरममा छ, यता ल्याएर देखाएको छ र।
भयो, नटिप्नु।
भयो, भयो।
कस्तो?
हेर्नुहोस् ल, कति खानु? जति पनि छ, उता पछि हाम्रो सानो छ्यामानिर पनि छ।
नटिप्नु सर।
किन नटिप्नु?
म एकछिनमा बसेर खान्छु।
खान सकेको छैन अनि। ल, आमा नि।
ए, घप्पै खायो बुढो। मागा लाग्यो।
सो टेस्टी के, एकदम स्विट, गुलियो। आमामा।
बाबु, धेरै नटिप्नु।
अनि काठमाडौँमा नि हाम्रो जिन बजेनिर नि थियो नि त पहिला घर पछाडि। पछि ठुलो रुख भएको थियो, अनि काटिदिएको बजेहरूले।
हाम्रो पनि बाल्नु।
आमामा, ल हेर्नुहोस् गाइज।
दिनुहोस् गाइज।
ल, मेरो छोरा खाइस्यो।
ए, अमिलो। भिडियो गरौँ?
ब्ल्याकबेरी खाएको भएर मुख पनि त्यस्तो, हात पनि त्यस्तो। हामी चाहिँ माछा पोखरीनिर यो ब्ल्याकबेरी खाइरहेको छौँ।
यो उताको नेट यहाँ पनि टिपिरहेको छ।
ठिक छ होला।
ल टिपिरहेको छ।
बजारले खान सकिँदैन हामी हो। ल ल साथीहरू, कति खानु हो? बाबा नि खान्थ्यो होला।
खाएन ए।
जताततै यस्तै देख्छु मैले त घेर्नु खानुको त। गधा।
म कस्तो गधा र? म त यता यो टिम्बु के टिप्दै खाएर।
टिम्बु भन्न ब्ल्याकबेरी। यहाँ चाहिँ ढिकी नै छ है हाम्रो छ्यामाहरूको। हामी पहिले पहिले बेसकन ढिकीमा ढिकी कुट्थ्यो। चाहिँ ढिकीको नाम यही एउटा मात्रै होला है गल्छ्यो। घेरुङ फाँटमा यही एउटा मात्रै होला ढिकी। घेरुङ फाँटभरिमा यही एउटा मात्रै पुरानो ढिकी।
कति वर्ष पुरानो?
है धेरै वर्ष भइसक्यो। पहिले पहिले त हामी यहाँ कति ढिकी कुट्थ्यो त।
100 वर्ष
पहिल्यैदेखि हो। ठुलो ममनले ढिकी है साथीहरू। हामी चाहिँ पहिले पहिले सानो हुँदाखेरि म बिहा गर्नुभन्दा पहिले यहाँ एकदमै ढिकी कुट्थेँ। अनि बिहा गरेर पनि त्यत्रो वर्ष भइसक्यो। अनि त्यो पछि आज नै होला सायद ढिकी कुटे मेरो विचारमा। यस्तो केही छैन फेरि। यस्तो गऱ्यो भनेर मात्रै देखाउन लागेको। ल भयो। ल मैले आमानिरको खाना रेडी भइसक्यो। यता ठुली आमा।
चरे
माथि चरे। ल ल ल खाना रेडी भयो। मैले आमानिरको खाना खाएको भिडियो चाहिँ देखाउँदिनँ। ए कुले डन। यहाँ चाहिँ हाम्रो ठुलो बाबाको शालिग, मुक्त बहादुर गुरुङ ठुलो बाबाको शालिग यो। अहिले भर्खरै हामी उहाँकै घरबाट खाना खाएर आएको। आच्छो प्रेमको घर खतरा बनाएछ। अमेरिका लाउरेले चाहिँ घर दामी ठट्टाएछ, सटरवाला घर। यता चाहिँ बिचबाट चाहिँ रोड रोड। हामी चाहिँ मैले आमाको घरबाट चाहिँ खाना खाएर यता बाबानिर जाँदैछौँ। रक्सी पार्न लागेछ है यहाँ हाम्रो साइली आमाले। रक्सी पार्ने विधि हेर्नुहोस् ल कसरी गर्दो रहेछ। रक्सी पार्ने विधि गुरुङहरूको रे क्या हाम्रो गाउँतिरको। त यसमा चाहिँ पानी राख्छ अनि पानी चाहिँ आधी जति राख्छ, त्यसमाथि चाहिँ अब बाफबाट नै अब यहाँ भरि बन्छ रक्सी। कतिले थिएँ म एक लडर कति किम्ती एक बानो रे।
त्यहाँले चाहिँ बिचमा नै यो गर्न त्यहाँदेखि जसो कराले हो गरी उसले ताव ले चम्यम खैमु।
बिचमा चाहिँ यसरी राख्छ। यसलाई चाहिँ के भन्छ मलाई थाहा भएन कि नेपाली भाषामा। रक्सी पार्ने विधि है साथीहरू। ए करलाई बेर्न म भन्ने। टाउको फेरि टाउको चाहिँ यसरी बाँध्नुपर्छ, त्यो बाफ उठ्नुबाट बच्नलाई, बन्द गर्नलाई यसरी गरी रक्सी लास्टमा पानी, यसमा पानी राख्नुपर्छ अनि बाफ चुहेर चाहिँ तलको त्यो भित्रको भाँडामा चाहिँ जान्छ अनि रक्सी बन्छ है साथीहरू। आगो फुक्नु मात्रै बाँकी छ। ल त्यो चाहिँ आगो फुकेर रेडी भइसकेछ। छ्या, फुक्नै पो सकेन त। ल रक्सी चाहिँ आगो फुकेर बालिसक्यो। अब यो तातेपछि फ्याँकेर अर्को चिसो राख्नुपर्छ। 6-7वटा धान गर्नुपर्छ। 6-7वटामा चाहिँ गर्छ।
चिसो छ, तातेर चाहिँ फाल्नुपर्छ है। आज चाहिँ हामी यता बाजेहरूको बज्याहरूको घरमा आएर चाहिँ गफ गफ चलिरहेको छ बेलुका। सबैजना आफन्तहरू स्याउ खाँदैछौँ। ङाम दादा आङिन। दादा आङिन। चैका सारमरे अब। चोचे।